आज चाहिँ जिल्ला विकास शिक्षा समन्वय इकाइ यो एससी हजुर ऊ त्यहाँ जानु भित्र।
यो सोधपुछ गर्ने चाहिँ कहाँनिर हो सर? सोधपुछ गर्ने चाहिँ त्यो अगाडि हो।
यो प्रमाणपत्रमा एसईको चाहिँ नि उसमा यो प्रमाणपत्र आउँदा जन्ममिति चाहिँ गलत आएको हुनाले सच्याउन म यहाँ आएँ विद्यार्थीको। र यहाँ चाहिँ अब जिल्ला शिक्षा कार्यालय पाचाल काठमाडौँमा, किनभने एसईको सबै चाहिँ यहाँ हेर्छ, त्यसले गर्दाखेरि अब यहाँ चाहिँ प्रवेशपत्र होइन, त्यसपछि मार्कसिट, त्यसपछि विद्यालयको चाहिँ नि एउटा सिफारिस चाहिँ होइन लिएर यहाँ आएर अहिले बल्ल यो सिफारिस यहाँ प्राप्त भएको छ। अब यो सबै सिफारिस लिएर पनिका जाने, परीक्षा नियन्त्रण कार्यालय सानोठिमी भक्तपुर। अनि अब यहाँ प्रवेशपत्रमा सबै नामहरू स्कुलले, विद्यालयले, सबै विद्यार्थीले पनि सबै ठिक दिएको, तर परीक्षा नियन्त्रण कार्यालयले चाहिँ गलत जन्ममिति फरक पारेर निकालेको हुनाले प्रमाणपत्रमा त्यो सच्याउने कार्यक्रममा दौडधुप भइरहेछ अहिले। सो अब यहाँ फोटोकपी सोटोकपी अन्य डकुमेन्ट गरेर अब यहाँबाट परीक्षा नियन्त्रण कार्यालय, अब जिल्ला शिक्षा कार्यालयबाट परीक्षा नियन्त्रण कार्यालय म जानेछु। र यी यहाँनिर अब श्रीमान परीक्षा कार्यालय, राष्ट्रिय परीक्षा बोर्ड, यहाँ चाहिँ के छ, परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 सानोठिमी, नाम थर जन्ममिति संशोधन सम्बन्धमा भनेको छ, परीक्षा दिएको साल अनि सिम्बोल नम्बर, सच्याउने विषय, बिग्रेको विवरण, हुनुपर्ने विवरण, कैफियत भनेको छ है त। र यहाँनिर चाहिँ यो अहिले चाहिँ कस्तो धुवाँ आएको परीक्षा बोर्डमा छु म, परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 को। र प्रवेशपत्रमा चाहिँ 2066 6 महिना छ, प्रमाणपत्रमा चाहिँ एसईको प्रमाणपत्र चाहिँ 2066 7 बनाएर यहाँ निकालिदिएछ। अनि यो पनिकाको गल्ती भन्छ जिल्लामा, जिल्ला शिक्षाले पनिकामा आयो जिल्ला शिक्षा गल्ती भन्छ, फेरि कोहीले अब विद्यालयको गल्ती भन्छ। यो तमाम कुराहरू भइरहेको छ। र अहिले एउटा निवेदन, अब यो मार्कसिट यो के के एउटा निवेदन लेख्नु पर्यो, यो ओरिजिनल मार्कसिटहरू यहाँ हालिदिनु पर्यो, ओरिजिनल चाहिँ नि यो प्रवेशपत्र हालिदिनु पर्यो, शिक्षा विकास तथा समन्वय इकाइको एउटा चाहिँ नि सिफारिस आउँछ। अनि त्यसै गरी यो लिभिङ के अरे यो ग्रेड सिट, एउटा विद्यालयको एउटा ग्रेड सिट आउँछ, के अरे जन्ममिति सच्याउने सम्बन्धमा एउटा ऊ आउँछ, जन्ममितिको एउटा के भन्छ जन्म दर्ता प्रमाणपत्रको फोटोकपी चाहिने रे। अब त्यो फोटो मगाएर यहाँ प्रिन्ट आउट गर्न गइरहेछु। कहाँनिर प्रिन्ट गर्छ, फोटोकपी गर्छ, त्यो पनि हेर्न पर्यो। साह्रै यसरी सच्याउने काम चाहिँ प्रक्रिया हुँदैछ। जन्म दर्ता के अरे जन्ममिति फरक प्रवेशपत्रमा भए अनुसारको मिति नआएको कारण सो सबै र एसईको यो प्रमाणपत्र सर्टिफिकेटमा जन्ममिति सच्याउने कुरामा चाहिँ पैसा चार्ज चाहिँ यही 2081 को चाहिँ चार्ज फ्री अफ कोस्ट भनेको छ होइन। सो पैसा नलाग्ने र अन्य कतिपय कुराहरूमा चाहिँ पैसा लाग्ने कुरोहरू देखियो। हुन्छ, बाई बाई। ल, राष्ट्रिय परीक्षा बोर्डमा कक्षा 10 को यो प्रमाणपत्र एसईको चाहिँ नि प्रमाणपत्रमा मिति गलत भएर आएको कारण यहाँ सच्याउने प्रोसेसमा सबै डकुमेन्ट मैले सबमिट गरेँ र डकुमेन्टहरू मैले अघि पनि तपाईँलाई देखाइसकेँ। अनि यहाँ राष्ट्रिय परीक्षा बोर्डमा छु म।
यहाँको सबमिसन गरेर कार्यक्रम सकेर हिँड्ने तर्खरमा छु अब म हो। 7 दिनमा चाहिँ अब त्यो सच्याएर आउँछ भन्ने कुरो भएको छ। जिल्ला शिक्षा कार्यालयमा जाँदा आज धेरै शिक्षकहरूको आन्दोलन, ज्ञापन पत्र विभिन्न कारणले गर्दा र फेरि त्यहाँ बत्ती पनि गएको कारणले अलिकति सिफारिस समय पत्र बनाउन समय लाग्यो। र तपाईँको पनि जन्ममिति यदि प्रमाणपत्रमा कुनै कुराहरू गलत भएको छ भनेदेखिलाई कोही कोही केसमा चाहिँ अब सम्बन्धित वडाको सिफारिस पनि चाहिन्छ। तर यो जन्ममितिको सम्बन्धमा चाहिँ जन्म दर्ता अनि त्यसै गरी प्रमाणपत्र, एसईको अहिलेको प्रमाणपत्र, त्यसपछि विद्यालयको सिफारिस पत्र, जिल्ला शिक्षा समन्वयको सिफारिस पत्र, जन्म दर्ताको प्रमाणपत्रको प्रतिलिपि, ओरिजिनल चाहिँ तपाईँको प्रवेश पत्र एसईको अनि ओरिजिनल त्यो सर्टिफिकेट लगायत डकुमेन्ट सबमिट गर्नुपर्छ परीक्षा नियन्त्रण कार्यालय भक्तपुर सानो ठिमीमा। त्यसपछि यहाँ सबमिट गरेपछि एक हप्तापछि चाहिँ आउनुहोस् भन्छ। सम्भवतः सचिएर एक हप्तापछि प्रमाणपत्र आउनेछ। सो यो प्रक्रिया बाई बाई भन्न चाहन्छु गाइसहरू, फेरि भेटौँला।